नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, मैले आज यो चण्डी पाठहरू पनि लिएर आएको छु र सबैभन्दा पहिला यो दिव्य कवच, हाम्रो दुर्गा सप्तशतीमा हुने जुन यो दिव्य कवच छ, यो दिव्य कवचहरू लिएर आएको छु। र साथै यो दिव्य कवच गर्नाले के के फलहरू प्राप्त हुँदछ, यो सुन्नाले कस्तो प्रकारको फलहरू प्राप्त हुँदछ भन्ने कुराहरू पनि मैले यहाँहरूलाई जानकारी दिनेछु। र साथै यहाँहरूले यो दिव्य कवच पाठ गर्नुभयो भनेदेखि अथवा पाठ गर्न नसकेर यो विशेष गरेर यो नवदुर्गाको बेलामा यो पाठ श्रवण गर्नाले मात्रै पनि के के फलहरू प्राप्त हुँदछ यो कुरा पनि मैले बताउने छु यहाँहरूलाई। र विशेष गरेर यहाँहरूले अहिले यो नवदुर्गाको बेलामा, यो जुन नवदुर्गा छ यो बेलामा यहाँहरूले आफ्नो घरमा घटस्थापना गरेर सबै कुराहरू राखिसक्नु भएको छ होला। दीपक, कलश, गणेश, नवदुर्गा देवीको स्थापना गरेर घटस्थापना गरेर राखिसक्नु भएको छ होला। त्यति घटस्थापना गर्नाले मात्रै पनि पुग्दैन। त्यसमा भनेको विशेष गरेर हामीले भनेको सकेसम्म त्यो 9 दिनसम्ममा देवीको नामबाट पाठ गर्न सक्यौँ भनेदेखि, अझ पाठ गर्न पुरा नसके तापनि यो जुन दिव्य कवच छ यो गर्नुभयो भनेदेखि यहाँहरूको सम्पूर्ण प्रकारको मनोकामनाहरू पूर्ण हुँदछ। जस्तै यहाँ भनिएको छ, एमएम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम परमेश्वरे मतुलम प्राप्स्यते भूतले पुमान। जुन जुन कामनाहरूले हजुरहरूले जुन जुन कामनाहरूले यो गर्नुहुन्छ, कामना भनेको मान्छेको विभिन्न प्रकारको हुन सक्दछ। कामना भनेको यही मात्रै भन्ने हुँदैन कसैको, अथवा व्यापार भनौँ, रोग व्याधि कष्ट व्याधि निवारण होस्, व्यापार राम्रो होस् अथवा रोग व्याधिहरू नलागोस्, यी विभिन्न प्रकारका जति पनि छन् यी प्रकारको पनि दोषहरू शान्त भएर जाँदछन्। यो विशेष गरेर आफूले त्यो नवदुर्गाको बेलामा पाठ गर्न आफूले सकियो भनेदेखि, यदि त्यो नसके तापनि यो सुन्नाले मात्रै पनि यहाँहरूको के हुन्छ त भन्दा पाठ गरे बराबरकै फल प्राप्त हुँदछ। मैले आज यहाँहरूलाई सजिलो होस्, यहाँहरूलाई पनि कसरी पढ्ने भन्ने सजिलो होस् भन्ने हिसाबले सुन्न मिलोस्, यो पाठ श्रवण गर्न मिलोस् भन्ने हिसाबले मैले यहाँ लिएर आएको छु। म यो दिव्य कवच पढ्न गइरहेको छु। यहाँहरूले हातमा फुल अक्षता लिएर हात जोड्नुहोला। अतः दिव्या कवचम। ओम अस्य श्री चण्डी कवचस्य ब्रह्मा ऋष्टि अनुष्टुप छन्दः चामुण्डा देवता अङ्गन्या सूक्तमातरो बीजं दिग्बन्ध देवतास्तत्त्वं श्री जगदम्ब प्रीत्यर्थे सप्तशती पाठाङ्गत्वेन जपे विनियोगः। ओम नमः चण्डिकायै। मार्कण्डेय उवाच। ओम यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिता। उक्तान्येतानि नामानि ब्राह्मणैव महात्मना। अग्निनादयमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयातः शरणं गता। न तेषां जायते किञ्चिदशुभं रणसङ्कटे नापदं तस्य पश्यामि शोकदुःखभयं नै। अस्तु भक्त्या स्मृता नूनं तेषां वृद्धि प्रजायते। यत्त्वा स्मरन्ति देवेशि रक्ष्यसे तान्न संशयः। प्रेतसंस्था तु चामुण्डा वाराही महिषासना ऐन्द्री गजसमारूढा वैष्णवी गरुडासना माहेश्वरी वृषारूढा कौमारी शिखिवाहना लक्ष्मीः पद्मासना देवी पद्महस्ता हरिप्रिया श्वेतरूपधरा देवी ईश्वरी वृषवाहना ब्राह्मी हंस समारूढा सर्वाभरणभूषिता इत्येता मातरः सर्वा सर्वयोगा समन्विता नानाभरण शोभाढ्या नानारत्नोपशोभिता दृश्यन्ते रथमारूढा दिव्यक्रोध समाकुलाः। शङ्खं चक्रं गदां शक्तिं हलं च मुसलायुधं खेटकं तोमरं चैव परशुं पाशमेव च कुन्तायुधं त्रिशूलं च साङ्गमायुधमुत्तमं दैत्यानां देहनाशाय भक्तानां भयाय च धारयन्त्यायुधानात्तं देवानां च हिताय वै। नमस्तेस्तु महारौद्रे महाघोरपराक्रमे महाबले महोत्साहे महाभय विनाशिनी त्राहि मां देवी दुष्प्रेक्ष्ये शत्रूणां भयवर्धिनी। प्राच्यं रक्षतु मामैन्द्री आग्नेया अग्निदेवता दक्षिणेव तु वाराही नैऋत्यं खड्गधारिणी प्रतीच्यां वारुणीं रक्षेत् वायव्यं मृगवाहिनी उदीच्यां पातु कौमारी ऐशान्यं शूलधारिणी ऊर्ध्वं ब्राह्मणी मे रक्षेत् दस्तात् वैष्णवी तथा एवं दश दिशो रक्षेत् चामुण्डा शववाहना। जया मे साग्रतः पातु विजया पातु पृष्ठतः अजिता वामपार्श्वे तु दक्षिणे चापराजिता शिखा मुद्दतुनि रक्षेत् धूमा बुद्धि व्यवस्थिता मालाधरी ललाटे च भ्रुवौ रक्षेत् यशस्विनी त्रिनेत्रा च भ्रुवौ मध्ये एव घण्टा च नासिके शङ्खिनी चक्षुषोर्मध्ये श्रोत्रयो द्वारवासिनी कपोलौ कालिका रक्षेत् कर्णमूले तु शाङ्करी नासिकायं सुगन्धा च उत्तरष्टे च चर्चिका।
अधरे चामृतकला जिह्वायां च सरस्वती दन्तान् रक्षतु कौमारी कण्ठदेशे तु चण्डिका कण्टिकां चित्रघण्टा च महामाया च तालुके कामाक्षी चिबुकं रक्षेत् वाचं मे सर्वमङ्गला ग्रीवायां भद्रकाली च पृष्ठवंशे धनुर्धरी नीलग्रीवा वै कण्ठे नलिकां नलकूबरी स्कन्दयो खड्गिनी रक्षेत् बाहु मे वज्रधारिणी हस्तयो दण्डिनी रक्षेत् अम्बिका चाङ्गुलीषु च नखान् शूलेश्वरी रक्षेत् कुक्षौ रक्षेत् कुलेश्वरी स्तनौ रक्षेन् महादेवी मनः शोकविनाशिनी हृदये ललिता देवी उदरे शूलधारिणी नाभौ च कामिनी रक्षेत् गुह्यं गुह्येश्वरी तथा पूतना कामिका मेढं गुदे महिषवाहिनी कट्यं भगवती रक्षेत् जानुनी विन्ध्यवासिनी जङ्गे महाबला रक्षेत् सर्वकामप्रदायिनी गुल्फयो नारसिंही च पादपृष्ठे तु तैजसी पादाङ्गुलीषु श्रीरक्षेत् पादाधस्थलवासिनी नखान दष्टकराली च केशां स्वरूपधोकेशिनी रक्तमज्जावसामांसा नेस्ति मेधांसि पार्वती अन्त्राणि कालरात्रिश्च पीतं च मुकुटेश्वरी पद्मावती पद्माकोशे कफे चूडामणिस्तथा ज्वालामुखी नखज्वाला महावेद्या सर्वसन्देशो शुक्रं ब्रह्माणि मे रक्षेत् छायां छत्रेश्वरी तथा अहंकारं मनोबुद्धिं रक्षन् मे धर्मधारिणी प्राणपानौ तथा व्यानम् उदानं च समानकं वज्रहस्ता च मे रक्षेत् प्राणं कल्याणशोभना रस्य रूपे च गन्धे च शब्दे स्पर्शे च योगिनी सत्त्वं रजस्तमस्सैव रक्षन् नारायणी सदा आयु रक्षतु वाराही धर्मं रक्षतु वैष्णवी यशः कीर्तिं च लक्ष्मीं च धनं विद्या च चक्रिणी गोत्रमिन्द्राणि मे रक्षेत् पशून् मे रक्ष चण्डिके पुत्रान् रक्षन् महालक्ष्मीं भार्यां रक्षतु भैरवी पन्थानं शुभदा रक्षन् मार्गं क्षेमकरी तथा राजद्वारे महालक्ष्मी विजया सर्वतः स्थिता रक्षाहीनं तु यत्स्थानं वज्रितं कवचेन तु तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी पदमेकं न गच्छेतु यदिच्छेतु भवात्मन कवचेनावृतो नित्यं यत्र यत्रैव गच्छति तत्र तत्र धलावश्च विजयः सार्वकामिका इमं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमेश्वरे मतुलं प्राप्स्यते भूतले पुमान् निर्भयो जायते मत्य संग्रामेष्वपराजित त्रैलोक्ये तु भवेत् पूज्य कवचेनावृतः पुमान्। इदं तु दिव्य कवचं देवानामपि दुर्लभं यः पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्रद्धयान्विता दैवी कला भवेत् तस्य त्रैलोक्येष्वपराजित जीवेत् वर्षशतं साग्रमपमृत्यु विवर्जितः नश्यन्ति व्याधयः सर्वे लुता विस्फोटकादयः स्थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम् अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचरा केचरा चैव जलजाचोपदेशिकाः सहजा कुलजामाला डाकिनी शाकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्यस्य महाबला ग्रहभूतपिशाचाश्च यक्षगन्धर्वराक्षसा वर्म राक्षस वेताला कुष्माण्डा भैरवादयः नश्यन्ति दशनाथस्य कवचे हृदि संस्थिते मानोन्नति भवेद्राज्ञस्तेजो वृद्धिं करं परं यशसा वददेशोऽपि कीर्तिमण्डित भूतले जपे सप्तशतीं चण्डीं कृत्वा तु कवचं पुरा यावद् भूमण्डलं धत्ते सशैलवनकाननं तावतिष्ठति मेदिन्यं सन्तति पुत्रपौत्रिके देहान्ते परमं स्थानं यत्सूर्ये अपि दुर्लभम् प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादत लभते परमं रूपं शिवेन सह मोदते इति दिव्या कवचं सम्पूर्णम्। ॐ देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य विद्युद्धाम समप्रभां मृगपति स्कन्दस्थितं भीषणं कन्याभिकरबालखेटविलसद्दस्ता विरासेवितं हस्तैश्चक्रगदाशिखेटभिषिकं चापं गुणं तर्जनीं विप्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे, दुर्गां त्रिनेत्रां भजे इति दिव्या कवचं सम्पूर्णम्। आदरणीय दर्शकवृन्दहरू, मैले यो दिव्या कवच जुन थियो यहाँहरूलाई श्रवण गराएको छु। यहाँहरूले पनि सकेसम्म यो नवदुर्गाको बेलामा आफैले पाठ गर्नुभयो भनेदेखि यहाँले भनेको यहाँ भनिए अनुसार यहाँ सम्पूर्ण प्रकारको रोग व्याधि, कष्ट व्याधि आदि गरिएका सम्पूर्ण नाश भएर जाने र नवग्रह आदि गरिएका इत्यादि मनमा मनोकामनाहरू पूर्ण भएको छैन भनेदेखि, नवग्रह शान्ति भएको छैन भनेदेखि यो सम्पूर्ण मनोकामनाहरू पनि पूर्ण हुने, नवग्रहहरू पनि शान्ति हुने र विशेष गरेर यसमा भनेको अथवा चाहिँ घरमा चाहिँ कुनै प्रकारको पितृदोषहरूदेखि लिएर सम्पूर्ण कुनै छन् भनेदेखि यो माताको यसरी पाठ गर्नाले अथवा पाठ गर्न नसके तापनि श्रवण गर्नाले मात्रै पनि के हुँदछ त भन्दा यहाँहरूको घरमा सुख शान्ति समृद्धि सम्पूर्ण प्रकारको खुसीहरू छाउनेछ। खुसीहरू पहिला सुरुमा हामीले भनेको यति गर्न पर्यो। एमएम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम भनिएको छ। जुन जुन कामनाले हामीले यो गर्दछौँ, जुन जुन कामनाले मैले अगाडि पनि भनिसकेँ यहाँहरूलाई, जुन जुन कामनाले मात्रै हामीले यो पाठ गर्दछौँ भने पाठ गर्दछौँ मात्रै भने पनि यदि पाठ गर्न नसके तापनि श्रवण गर्नाले मात्रै पनि यो सम्पूर्ण प्रकारको मनोकामनाहरू पूर्ण हुँदछ भनेर यहाँ बताइएको छ। त्यस कारणले गर्दा मैले यहाँहरूलाई चाहिँ यो श्रवण गराएँ।